OSR Digital, entertaining the nation.
In association with
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Powered by Sensodyne.
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Education partner
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम।
Movie partner.
सपनाहरूको खाल्डोमा मैले डेरा सरेको छु, खुसी हल्का भएर मैले गोजीमा बालुवा भरेको छु।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner
Himalaya TV HD.
Exclusively marketed by Media Sense.
म तेरो जन्म दिने आमा हुँ। आफ्नी आमालाई यसरी छोडेर जाँदा तँलाई अलिकति पनि म प्रति दया लाग्दैन है?
कति न जान्ने भएर 15 दिनमा सिर्जनाको बिहे गरिदिन्छु भनेर किन बोलेको? मैले बिहे गरेँ भने त तेरो बोली पुरा होला, नत्र के गर्छस्?
मुखले बोले जस्तो छप्काउनलाई सजिलो छैन मेरो भाइ। यदि अपराधी जति सबैजनालाई छप्काउने हो भने देशको कानुन के को लागि, पुलिस प्रशासन के को लागि?
अब राम्रो काम गरेर खादा माला लगाएर आएको भए पो नमस्कार भन्नु। गाउँमा उपद्रो गरेर अपराध गरेर 3-3 वर्ष जेल बसेर आएको मान्छेलाई कसले नमस्कार भन्छ?
हेर हेर हेपेर बोलेको, यसले बोलेको बोली अनुसार त यो गाउँमा मालतीको पहिल्यै आवश्यक परिसकेछ। 3 वर्ष के गाउँ छोडेर गएको थिए, बारे बुढीहरूको भाउ नै बढेछ।
अरू सबैसँग ऋण माग्न जानुस्, तर दुर्गा आमासँग ऋण मागेर बिहे गर्नुभन्दा बिहे नै नगराउनुस्। दुर्गा आमासँग झुक्नुभन्दा बरु जुत्ताको माला र कालो मसो दल्नु राम्रो बुढो।
दिउँला नि 5-7 हजार रुपियाँ। एउटा राम्रो भरपर्दो केटो खोज्नु पर्यो। यो गाउँमा लमीको लागि तिमी भन्दा राम्रो मान्छे अरू कोही छँदै छैन।
मेरो घरको इज्जत बचाउन आफ्नो कैयौँ बेइज्जत हुँदा पनि चुपचाप बस्नुभयो। मैले ठुलो पाप गरेको छु ज्वाइँ साहब।
राम त्यस्तो व्यक्ति हो जो आजसम्म आफ्नो लागि भन्दा पनि अरूको लागि बाँचेको छ।
म कहिलेसम्म बाँच्छु थाहा छैन, तर म हरेक दिन तपाईँका ती पवित्र पाइलाले मेरो आँगन टेक्ने दिन कुरेर बस्नेछु।
नाम रस पनि मिल्यो, बिहेको साइज पनि जुर्यो। अब बिहे धुमधामसँग गर्नुपर्छ। यो केटी माग्न आएको भन्दा पनि केटा केटीलाई देखाउन आएको भनेर बुझाउ न। मेरो भदा सुनको टुक्रा हो, सुनको।
अनि बाबु इलम के गरिन्छ नि, उमेर कति भयो?
यो त विदेशमा बस्थ्यो हजुर, विदेशबाट आएको 6 महिना भयो। इलम चाहिँ खासै अहिले गर्दैन, अब व्यवसाय सुरु गर्ने तयारी गर्दैछ। उमेर चाहिँ 30 वर्ष।
हेर कस्तो मिलेको, केटो 30 केटी 28। अब बिहेको कुरा अगाडि बढाम होला दाइ।
अनि हजुरको छोरा कतिवटा छन् नि?
ए दुई भाइ हजुर। जेठो चाहिँ बिहे गरेर बुहारीसँगै सहरमा बस्छ, यो चाहिँ कान्छो परो।
अनि हजुर हाम्रो परिवारसँग नाता जोड्न तयार हो नि?
किन तयार नहुनु, एकदम तयार छौँ हजुर। यतिको घरको छोरीलाई बुहारी बनाएर भित्राउन पाउनु हाम्रो लागि त अहोभाग्य हो। त्यसमाथि पनि रामबाबुको नामै काफी छ। मैले रामबाबुको धेरै प्रशंसा सुनेको छु, 7 गाउँमा उहाँकै मात्र प्रशंसा सुनिन्छ। रामको घरमा नाता जोड्न पाउँदा हामी एकदम खुसी छौँ हजुर।
रामको नाम सुनेर मात्र हुँदैन क्यारे, केटा केटीलाई देखाउनु पर्छ, मन पर्छ पर्दैन।
रामसँग तपाईँको छोराले जिन्दगी कटाउने होइन। जिन्दगी कटाउने भनेको सृजनासँग हो, दुवैलाई मन पर्नुपर्छ।
खासमा भन्ने हो भने केटाकेटीलाई नदेखाए पनि हामीलाई चाहिँ खासै फरक पर्दैन। रामको दिदी भनेपछि पक्कै पनि 32 लक्षणले युक्त भएको हुनुपर्छ।
त्यसो भनेर हुँदैन बुबा, एकपटक दुवैजनालाई देखाउनु पर्छ। सिर्जनालाई बाहिर बोलाउँ त।
ए सिर्जना, सिर्जना, चिया लिएर बाहिर आऊ त।
ल बाबु, मेरी छोरी यिनै हुन्, बाबुलाई मन पर्छ पर्दैन?
लु हजुर, केटाले केटी मन परायो। अनि नानी, तिमीलाई चाहिँ केटो मन पर्यो कि परेन त?
ल, सिर्जना त लजाउँदै भित्र पसी। यसको मतलब सिर्जनालाई केटो मन पर्यो। अब टिको टालो र बिहेको मिति तोकिहालौँ।
लौ हजुर, अब नाम रस मिलेको छँदैछ, बिहेको कुरा अगाडि बढाउँ होला।
ल अब भोलि टिको टालो गरौँ र आजको 10 दिनमा बिहे गरौँ। आजको 10 दिनमा बिहेको साइत पनि छ, बिहेको तयारीतिर लागौँ।
हुन्छ, ल सबै कुरा पक्का भयो। हामी भोलि आउँछौँ टिकट हाल्नको लागि, 10 दिन पछाडि बिहे गरौँला है त हजुर। ल अहिले हामी लाग्छौँ।
नमस्कार आमा।
नमस्कार। ल, नानी त बाहिर आएर पो बसेकी रहेछ। आइसकेपछि बोलाउनु पर्दैन थियो, किन चिसोमा बसेकी? आऊ यता सँगै बस, बस न नानी।
अनि अर्जुन दाई खोइ त आमा, सहर जानुभयो कि क्या हो?
होइन होइन, छोरो तल बजारसम्म सामान लिन भनेर गएको छ। नानी, घरतिर सबैजना सन्चै हुनुहुन्छ नि? अनि तिमीले ज्वाइँ साहबलाई सम्झायौ त? मैले ज्वाइँ साहबलाई गरेको अपमान सम्झेर म आफू भित्रभित्रै गलेकी छु। सायद अब त ज्वाइँ साहबले मलाई माफी पनि दिनुहुन्न होला।
तपाईँ चिन्ता नगर्नुहोस् आमा, रामलाई सम्झाउने जिम्मा मेरो भयो। उहाँ एक न एक दिन यो घरमा अवश्य आउनुहुन्छ। विगतका कुरालाई सम्झेर आफूलाई कमजोर नबनाउनुहोस्। रामलाई सम्झाएर यहाँ ल्याउने जिम्मा मेरो भयो।
हुन्छ छोरी, म तिमीले भनेपछि ढुक्क छु। तिमीले सम्झाएपछि राम ज्वाइँ साहबले पक्कै पनि मान्नुहुन्छ। अनि तिमी त एक्कासी आइपुगेछौ त, केही काम पर्यो कि?
खासै काम परेर आएकी त होइन आमा, पल्लो गाउँमा गएकी थिएँ अनि आउँदा यता पनि पसौँ कि भनेर आएकी। एउटा सानो काम पनि थियो।
त्यस्तो के काम पर्यो नानी, भन न।
आजको 10 दिनको दिनमा सिर्जना दिदीको बिहे हुने पक्का भयो। दिदीको बिहेको लागि खर्च जुटाउन गाह्रो पर्ला जस्तो छ। अनि आफ्नो सुन धितो राख्न भनेर पल्लो गाउँको लाली काकाको घरमा गएकी, सुन राख्न मान्नु नै भएन। यता कतै सुन धितो राख्ने ठाउँ छ कि भनेर बुझ्नलाई यता छिरेकी। मैले पैसा मागेकी होइन आमा, यता कतै सुन धितो राख्ने ठाउँ भए भन्नुहोस् भन्न खोजेकी मात्र हुँ।
यहाँ आमा जिउँदो हुँदा हुँदै म आफ्नी छोरी तडपिएर हिँडेको देख्न सक्छु होला त? ल यो पैसा लगेर बिहे खर्च टार, त्यो सुन राख्नु पर्दैन।
म यो पैसा त्यसै लाँदिनँ आमा, हजुरले सुन राख्ने भए मात्र लान्छु। यहाँबाट पैसा लगेको कुरा थाहा पाउनुभयो भने रामले मार्नुहुन्छ, मुना पनि रिसाउँछिन्।
मैले पैसा दिएको नभन्नु, म पनि भन्दिनँ। घरको लाल पूर्जा राखेर पैसा ल्याएको भन्नु। फेरि यो सुन राखेर कहाँ धेरै पैसा आउँछ र? बिहेको लागि त धेरै पैसा चाहिन्छ। अनि यो घरको भनेको त्यो घरको पनि त हो नि। बिचरा अहिले ज्वाइँ साहबलाई कति अप्ठ्यारो परेको होला। आफन्त चाहिने भनेको यस्तै अप्ठ्यारो परिस्थितिमा त हो नि। मेरो लागि नलगे पनि ज्वाइँ साहबको लागि भए पनि लिएर जाऊ। अप्ठ्यारो मान्नु पर्दैन छोरी, खुरुक्क लिएर जाऊ। तिमीले यहाँबाट लगेको भन्ने कुरा म कसैलाई पनि भन्दिनँ।
हुन्छ आमा, कसैलाई थाहा नहोस् है। हजुर पनि बिहेमा आउनुपर्छ है, म निम्ता पठाउन लगाउँछु।
निम्तो आयो भने म अवश्य पनि आउनेछु। सृजना नानीको बिहे मेरो लागि त्यो घरसँगको सम्बन्ध सुधार्ने एउटा सुनौलो अवसर पनि हुनेछ। ल नानी, अब यो पैसा लिएर जाऊ, राम्रोसँग लानु नि है।
हस् आमा, अहिले म जान्छु।
हस्।
नमस्कार।
कति व्यवहारिक बुझ्ने छिन् कमला, यिनले चाहिँ मेरो गर्भमा बास लिएर जन्मिएकी भए म यो पुरै संसारको कति भाग्यमानी आमा भन्थे होला।
बुहारी in association with All Out, powered by Sensodyne.
ए काका पो आउनुभएछ, बस्नुहोस् न।
रमेश, अब भने सिर्जनाको बिहा हुने पक्का भयो। भोलि टिका टाला छ, अनि 10 दिनमा बिहा हुने भयो।
हो र काका, यो त राम्रो कुरा हो नि। अब भने आनन्द हुने भयो। सुर्ती र सिर्जना गाउँमा हुँदा उपद्रो गरेर हैरान पार्थे, ती दुईवटीलाई फुटाउन पर्छ अनि आनन्द हुन्छ।
हो नि बाबै, यी दुईटीले दिक्क लगाएका थिए। अब भने गाउँमा शान्त हुने भयो। मैले त पहिले नै बिहे गरेर पठाइदिने सोचेको थिएँ, रामेले वास्तै गरेन। यो पटक भने छोरो आफै कसेर लागेको छ।
नलागेर के गर्नु त काका? सृजना दिदीको बिहे गरेर नपठाए समाजले रामदाईलाई त्यसै छोड्दैन। रामदाईसँग अब 14 दिन समय बाँकी छ, 10 दिनमै बिहे हुने भएछ, ठिकै भयो।
अलि हतार हतारमा बिहे हुने भयो, त्यसैले म त तिमीहरूसँग सहयोग पो माग्न आएको।
के सहयोग माग्न आउनुभएको हो र काका? हामीले गर्न सक्ने सहयोग रहेछ भने म गरिहाल्छु नि।
अरू त के हुनु र बाबै, त्यही पैसो त हो नि। 10 दिनमा बिहे उतार्नु छ, घरमा सुको छैन। हामी बाउ छोरालाई बिहे टार्न धौ धौ पर्ने भयो। अनि तँसँग 1-2 लाख रुपियाँ सापट माग्न आएको। सबैसँग सापट मागेर बिहे उतार्नु पर्यो।
मसँग 1-2 लाख होइन, अहिले 1-2 हजार पनि छैन काका। अहिले मलाई व्यवहार टार्न निकै गाह्रो परेको छ। घर जग्गाको लाल पूजा सबै धितो राखेर रमालाई विदेश पठाएँ। अहिले गाह्रो छ काका।
हाम्रो पनि त्यस्तै समस्या छ, जताततै ऋण छ। फेरि यही बेला बिहे आयो, रामे छटपटाएर हिँडेको छ। अब यो बिहे कसरी उतार्ने होला?
पल्लो गाउँको हिरा दाईसँग पैसा हुन सक्छ काका, बरु त्यता गएर सापट माग्नुहोस् न, सजिलो हुन्छ। हामीसँग भएको भए हामी सहयोग गर्थ्यौँ। के गर्नु काका, यो बेला हामीसँग पैसै छैन।
अब त्यसै गर्नु पर्ला। ल त रमेश, अबको 10 दिनमा बिहे उतार्नु छ। पैसो नभए पनि तेरा दाजुबहिनीले घरमा आएर सहयोग गर्नु पर्यो। अब भोलिबाट नै तैँले रामलाई काममा सघाउनु पर्छ।
भोलिबाट होइन काका, आजैबाट सघाउनु पर्छ भने पनि म तयार छु। हामी दाजुबहिनी नै आएर काम गरौँला। पैसा दिन सकिएन नरिसाउनु होला है काका।
किन रिसाउनु बाबै, भए दिने त हो नि। ल त म पल्ला गाउँमा हिरा भाइको घरमा पुगेर आउँछु। अहिले म लागेँ है त।
हुन्छ काका।
तँ त आकाश होइनस्? विदेशबाट फर्किँदै होस् कि क्या हो? विदेश जाँदा त अर्कै थिइस्, अहिले त अर्कै भएछस् त।
विदेशको हावापानी खाइसकेपछि पनि मान्छे उस्तै हुन्छ त। त पनि बुढी भइछिस्। पहिला म विदेश जाने बेला क्या कलकलाउँदो जवानी थियो तेरो।
कहाँ बुढी हुनु? दिदीको बिहे त भएको छैन, अहिले बुढी भनेर हुन्छ त?
आमामामा, यो कविता होइन, हेर्दा हेर्दै कति बाँकी। म पहिला विदेश जाने बेला कट्टु नलाइ कुद्थियो।
अनि सिरु कहिले बिहे गर्छस् त नि? कि मलाई नि कुरेर बसेकी होस्?
अब तपाईँलाई कुरेर बस्नु भएको होला नि, सृजना दिदीको बिहे हुने भइसक्यो। आजको 10 दिनमा बिहे छ। 2-4 दिन अगाडि आउनुभएको भए चाहिँ दिदीले सोच्नुहुन्थ्यो कि भोलि नै टिका टालो छ।
सानोमा तँसँगै बिहे गर्छु भनेर पछ्याउँदै कुद्थेँ, हेर्दा हेर्दै अर्कैकी श्रीमती हुन लागि। केही छैन, जे नि अन्तिममा बिहे खान चाहिँ आइपुगेछु।
तेरो भाग्यमै बिहे खान जुरेको रहेछ, त्यही पनि म तँसँग के बिहे गर्थेँ। ल ल, अबको 10 दिनमा मेरो बिहे छ, बिहे खान आइज।
के आउनु, त्यो रामेले कुटेर खेदाउने होला? त्यसको र मेरो पुरानै हिसाब किताब छ। म आएको मौका छोपेर त्योसँग सब हिसाब किताब मिलाउनु छ।
रामदाईले बिर्सिसक्नुभयो होला दाई, त्यही पनि रामदाई प्रतिशोध सोचेर बस्ने मान्छे होइन। ल दाई, बिहेमा चाहिँ जसरी पनि आउनुपर्छ है। हामी गयौँ, जाउँ दिदी।
ल आकाश, पछि भेटौँला, गयो ल।
ल ल।
मुना, कता पुगेर आयौ? आऊ यसो बसेर कुरा गरौँ। तिमी त यो गाउँको लागि नयाँ मान्छे हौ क्यारे, चिना परिचय गरौँ।
म त पुरानो भइसकेँ काकी, बरु तपाईँ चाहिँ अहिले यो गाउँको लागि नयाँ हो। म आएको 1 वर्ष भइसक्यो, तपाईँ आएको बल्ल 4 दिन भयो, अनि म पुरानी भइन त?
बाटोमा बसेर के कुरा गर्नु, यतै बसेर कुरा गरौँ न। आऊ न, तिमीसँग धेरै कुरा गर्नु छ। बिहे त गरेर आयौ, बुझेर बिहे गर्यौ कि नबुझी बिहे गर्यौ?
बुझेरै गरेको हो काकी, नबुझी गरेको भए पहिल्यै घर बिग्रिसक्थ्यो।
होइन, तिम्रो दिमाग छैन कि क्या हो? काहीँ केटा नपाए जस्तो गरी जानी जानी सौतामाथि आउनुहुन्छ त? त्यो रामेले तिमीलाई माया गर्दैन, कमलालाई मात्रै माया गर्छ। रामे भनेको मात्र कमलाको भक्त हो।
यो त राम्रो कुरा हो नि काकी। अरूले कान्छी बिहे गरेपछि जेठीलाई घृणा गर्छन्, बुढोले कान्छीलाई भन्दा जेठीलाई बढी माया गर्नुहुन्छ। बुढोले मलाई घृणा नै गर्नुभएछ भने पनि म खुसी छु।
त्यसो भनेर हुँदैन के लाटी, तिमी त कान्छी हौ, कमलालाई भन्दा रामेले तिमीलाई माया बढी गर्नुपर्छ। हेर, त्यो रामे ठिक मान्छे होइन। तिमीले सङ्गत गरेको एक वर्ष मात्रै भयो, बुझेकी नै छैनौ। मैले त त्यसलाई बच्चैदेखि बुझ्दै आएकी हुँ। त्यसले आफ्नो स्वार्थको लागि तिमीलाई प्रयोग मात्रै गरेको हो। रामे र कमला दुवै राम्रा मान्छे होइनन्।
बुढो र दिदी होइन, तपाईँ चाहिँ नराम्रो मान्छे हो। मैले तपाईँको बारेमा सबै बुझिसकेकी छु। तपाईँको काम भनेकै अरूको घर भाड्ने, गाउँ बिगार्ने हो। त्यही गाउँ बिगारेको भएर बुढोले तपाईँलाई जेल हाल्नु भएको, तपाईँ 3 वर्ष जेल बसेर आउनुभएको मलाई सबै थाहा छ। बल्ल जेलबाट छुटेर आउनुभएको छ, सम्हालेर बस्नुहोस् है, नत्र फेरि जेलको यात्रा होला नि।
मैले त तिम्रै भलाइको लागि भनेकी हुँ। त्यो रामेसँग कुनै भविष्य छैन, डिभोर्स गरेर आफ्नो बाटो लाग। हुन त तिमीले मैले भनेको पत्याउँदिनौ होला। त्यो रामेबाट सन्तान हुन्न, त्यो त बाँझो। सन्तान हुने भएको भए अहिलेसम्म कमलाले 2-3 वटा बच्चा पाइसक्थे। त्यो कमलाले अर्काको पेट बोकेर 2-3 वटा बच्चा पालिसके।
तपाईँ धेरै दिदीको बारेमा नराम्रो नबोल्नुहोस् है काकी, मुखसुख च्यातिदिनु नपरोस्। बुढो र दिदी त्यस्तो मान्छे होइन। तपाईँलाई मेरो र हाम्रो घरको के चासो? अब पनि हाम्रो घर बिगार्छु भनेर सोच्नु भएको होला, त्यस्तो नसोच्दै राम्रो। पहिला कमला दिदी मात्र हुनुहुन्थ्यो, अहिले त्यो घरमा मुना पनि छे। मुनाले कमला दिदी जस्तो अन्याय सहेर बस्दिन, विचार गर्नुहोस्। अब पनि हाम्रो घरतिर आँखा लगाउनु भयो भने तपाईँको आँखा फुटाइदिन्छु।
मालती हुँ मालती, त चियाखुरीले मालतीको चाल कहिल्यै पनि बुझ्न सक्दिनस्। हेर्दै जान, एक न एक दिन तिमीहरूको तीनजनाको जोडी कहिल्यै नजोडिने गरी सिसा फुटाए झैँ फुटाएरै छोड्छु।
बाबु छोरा, बिहे त आँटियो, कसरी टार्ने? घरमा सुको छैन। 10 दिन पछिको बिहे छ, त्यतातिर केही सोचेको छस्? तस पैसा छ त?
मसँग त सुक्को पैसा छैन बुबा, बरु चारैतिर ऋण मात्र छ। म पनि त्यही सिर्जनाको बिहे कसरी टार्ने भनेर तनावमा परेको छु।
गाउँमा पैसा माग्न गएको कसैले पत्याएन। आम्दानी स्रोत नभएपछि सबैले हेप्दा रहेछन्। ऋण माग्दा तिर्ने बाटो के हो भनेर सोध्छन्। अरूले ऋण लाँदा छोरो विदेशमा छ, जागिरे छ भनेर लाँदा रहेछन्। मेरो त बोल्ने आधारै भएन। तल श्याम भाइले मेरो छोरो विदेशमा छ भनेर हिरा भाइ कहाँबाट मेरै आँखा अगाडि 2 लाख लिएर गयो, तर मलाई चाहिँ दिन मानेन।
मलाई थाहा छ बा, समाजले छोरा मान्छेको इज्जत पैसा र सम्पत्तिले मापन गर्छन्। पैसा छ त इज्जत छ, पैसा छैन त इज्जत पनि छैन। पहिला यो बिहे टारौँ, त्यसपछि म पनि केही सोचौँला। सके भने यहीँ केही गरौँला, सकिन भने विदेश जाउँला। त्यसपछि त समाज र साहुले पत्याउलान् नि।
त्यो त पछिको कुरा भयो, अहिले के गर्ने त्यतातिर सोच्न। 10 दिन पछि बिहे उतार्नु छ, भोलिदेखि नै तयारीमा लाग्नुपर्छ। सिर्जनाको बिहेमा सोलुबाट माइलो भाइ आउँदैछ, मैले उसलाई निम्ता गरिसकेँ। बरु पैसाको पो तनाव होला जस्तो छ, के गर्ने होला?
अब तनाव लिनु पर्दैन बुवा। सिर्जना दिदीको बिहेको लागि मैले 10 लाख पैसा व्यवस्था मिलाइसकेँ। अब धुमधामले बिहे गर्नुपर्छ।
यत्रो पैसा कहाँबाट ल्यायो? कसले दियो कमला?
मैले खोजेर ल्याएँ कि पल्लो गाउँको वीरध्वज दाइले दिनुभएको।
दिन्छ वीरध्वजले। अस्ति म पैसा लिन जाँदाखेरि पैसा छैन दिन्न भन्दै थियो त।
मैले त्यसै ल्याएँ कि होइन नि राम, लाल पूर्जा धितो राखेर ल्याएँ कि। लाल पूर्जा धितो राखेपछि दिन मान्नुभयो।
कहाँको लाल पूर्जा धितो राख्यौ?
यही घरको, मैले यही घरको लाल पूर्जा धितो राखेर ऋण ल्याएँ कि राम।
तिमीले यही घरको लाल पूर्जा धितो राखेकी हौ त?
हो राम, मैले यही घरको लाल पूर्जा धितो राखेकी हुँ। तपाईँलाई किन ढाँट्नु र? मैले 2 दिन अगाडि कुरा गरेकी थिएँ अनि आज गएर लिएर आएकी।
अनि यो के पुलिसले केरकार गरे जस्तो केरकार गर्छ भने? बुहारीले त भनिसके लाल पूर्जा राखेर पैसा ल्याएको हो भनेर। कि कमलाको विश्वास लागेन? कति न नराम्रो काम गरेर पैसा ल्याएको जस्तो कुरा गर्छ बा। हामी बाउ छोराले गर्नु नसकेको काम बुहारीले गरी, यो त धेरै राम्रो भयो। अब पैसा खोज्नपट्टि लाग्नु परेन, बिहाको तयारीमा लाग्नुपर्छ।
हो, अब बिहेको तयारीमा लाग्नुपर्छ। हाम्रो घरको यो अन्तिम बिहे हो, धुमधामका साथ गर्नुपर्छ। भोलिदेखि नै बिहेको तयारीमा लागौँ। यो पैसा कसरी तिर्ने बिहेपछि सोचौँला। राम, अब पैसाको बारेमा सोचेर बस्ने होइन। कमलाले नराम्रो काम गरेर पैसा ल्याएकी होइन। कसरी तिर्ने बिहेपछि सोचौँला। अब दिदीको बिहेको तयारीतिर लाग्नुहोस्।
बुहारी in association with All Out, powered by Sensodyne.
श्रुति, तिमीलाई आफू कमजोर भएको, रामले राज्य चलाएको जस्तो महसुस भएको छैन? कि म 3 वर्ष जेल बसेर आउँदा यता श्रुतिको पाइन सकियो?
कहाँ पाइन सकिनु काकी? समय र परिस्थितिले मलाई मौन बस्न बाध्य बनायो। त्यो रामेले शक्तिसँगै हामीलाई पनि जेल हाल्ने पक्का थियो, तर हामी दुईवटीलाई छोडेर शक्तिलाई मात्रै जेल पठायो। किन हो थाहा छैन। बल्ल बल्ल जेल जानबाट बचेको मान्छे केही बोल्न मिल्यो त?
बोल्न नमिले पनि भित्र भित्रै खेल खेल्न त मिल्थ्यो नि श्रुति। किन कमजोर भएकी?
अह, मैले अहिले खेल खेल्न मिल्दैन। यो बेला मैले खेल खेल्नु भनेको आलो घाउमा नुन छर्किनु जस्तै हो। अब मैले खेल खेल्न पनि सक्दिनँ होला काकी। सृजनाको बिहे भएपछि म एक्लो र कमजोर हुन्छु। त्यो रामे, मुना, कमलालाई म एक्लो मान्छेले के गर्न सक्थेँ र?
ल हेर, यो श्रुतिले मलाई नदेखे कि म आइसकेको छु त। अब मालती पहिलाकी जस्ती छैन श्रुति। 3 वर्ष जेल बसेर आउँदा धेरै कुरा सिकेर आएकी छे। त्यो रामे भन्दा निकै कडा बनेर फर्केकी छे। मेरो दिमागलाई त्यो रामेले छेक्न सक्दैन। मालतीले नयाँ चाल सुरु गरिसके। तिमी अगाडि बढ श्रुति, म तिम्रो साथमा छु।
अगाडि त बढ्ने काकी, तर कसरी? मौन बस्न त मलाई पनि मन छैन। अहिले शक्तिलाई जेल हालेर राम, कमला, मुना शिर ठाडो पारेर हिँडेका छन्। अब हामीले यस्तो काम गर्नु पर्यो, यस्तो काम गर्नु पर्यो जुन कामले गर्दाखेरि राम, कमला, मुनाको यो समाज सामु शिर झुकोस्।
तिमीले ठिक भन्यौ श्रुति। अब हामीले रामेको शिर झुकाउनु पर्छ। त्यो रामेले गर्दा म 3 वर्ष जेलमा बस्नु परेको छ। मलाई जेल हालेको बदला नलिई छोड्दिन। अब के चाहिँ गर्दा त्यसको शिर झुक्ला त?
अब आउँछ मजा काकी।
एउटा गतिलो उपाय निस्क्यो। यो पटक त्यो रामेको शिर झुक्ने मात्र होइन, पुरै इज्जत माटोमा मिल्छ, जसको प्रत्यक्ष फाइदा हामीलाई हुन्छ।
ल, मैले सबै काम बाँडफाँड गरेँ। अबको 10 दिनमा बिहे छ। यो बिहे जसरी भए पनि हामी सबैजना मिलेर उतार्नुपर्छ। पैसाको व्यवस्था कमलाले गरिहालिन्, पैसाको कुनै चिन्ता नै छैन। अब सबैजना मिलेर काम गर्नुपर्छ।
रमेशले ठिक भन्यो, हामी सबैजना मिलेर यो बिहा उतार्नै पर्छ। होइन रमेश, कस कसलाई के के काम बाँडिस् पढेर सुना त।
मैले चाहिँ गाउँमा निम्तो पुर्याउने जिम्मा लिएँ। राम र कमला गरगहना र लुगाफाटोको तयारीमा लाग्ने। मुना चाहिँ घरको सम्पूर्ण कामको जिम्मेवारी लिने। काकाले चाहिँ सबैतिर काम भएको छ कि छैन निरीक्षण गर्ने। सुर्ती, मालती काकी, रमिला, कविता, चतुरे भाइ र नकुल दाई भएर पात टिप्ने र बजारबाट आवश्यक सामान ल्याउने। बाँकी काम चाहिँ हामी सबैजना मिलेर गर्ने।
हामी काम गर्न सक्दैनौँ, हाम्रो नाम काट्दै हुन्छ। हामी काम गर्ने खालका मान्छे नै होइनौँ। अह, बहिनीको बिहे हो, बहिनीको बिहे, हामी त चिटिक्क परेर बस्छौँ। ओइ ठाडकाने, मालती काकी र मेरो नाम काट।
परेको बेलामा सबैजनाले काम गर्नुपर्छ। हामीसँग समय छैन, सबैजना मिल्नुपर्छ। रमेश दाइले जे जे काम दिनुहुन्छ सबैले गर्नुपर्छ, पन्छिन पाइँदैन दिदी।
त्यही त, यो घरको अन्तिम बिहे हो। सबैजना मिलेर काम गरेर यो बिहेलाई सफल पार्नुपर्छ।
मेरो काम भनेको केटा खोज्ने हो, खोजिसके, म सक्दिनँ। मालतीले काम गरेर आफ्नो इज्जत फाल्दिन।
हामीलाई कामको जिम्मा लिनु पनि छैन, यो बिहे सफल पार्नु पनि छैन। हामी हाम्रै तरिकाले चल्छौँ, यो ठडो कानेको पछि लाग्दैनौँ। मालती काकी तपाईँ घर जानुस्, सृजना त भित्र हिँड, हिँड्न हिँड के अलोटलो गरे कि तपाईँ जानु घर।
यी दुईवटीलाई काम नलगाउनुहोस् दाइ, यिनीहरूको भर पऱ्यो भने यिनीहरूले हामीलाई डुबाउँछन्। अरू सबैलाई काम लगाउनुहोस्। बिहेको सम्पूर्ण व्यवस्थापनको जिम्मा तपाईँलाई भयो। पहिला भोलि टिको टालो सकौँ, त्यसपछि काममा लागौँला।
हुन्छ भाइ, सबै व्यवस्थापनको जिम्मा मेरो भयो। भोलि टिका टालो छ, त्यो कसरी गर्ने भनेर म सोचौँला। रामको दिदीको टिका टालो पो हो त, समाजले अर्कै नजरले सोचेको हुन्छ। हामी सबैजना मिलेर विशेष बनाउनुपर्छ। ल भाइ, अहिले म गएँ, भोलि बिहानै आउँछु।
हुन्छ दाइ।
ल काका, म लागेँ।
ल ल।
लौ त हजुर, नाता जोडिने मात्र कुरा थियो। अब केटा र केटीलाई टिकोटालो गरिदिएर सम्बन्ध जोडिने कुरालाई आधिकारिक गरौँ होला।
हस् हजुर।
ल अब माला लाउने कार्यक्रम गरौँ। कमला त्यो लिएर जाउँ त।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट बुहारी सिरियल हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा बुहारी सिरियल कस्तो आइदिए हुन्थ्यो जस्तो लाग्छ, कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेको कमेन्टको तल गएर सल्लाह सुझाव दिन पनि सक्नुहुन्छ। बुहारी भागहरू आगामी दिनमा झन् राम्रो आउँदैछ, प्रतीक्षा गर्नुहोला। हस् त।